ए बाघ कराएर।
के आएको भित्रको दाउरा?
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।
Hello everyone, welcome back to my new video. After long time पछि नै भन्नुपर्छ भ्लगमा चाहिँ म आएको। अनि आज चाहिँ म र राजन चाहिँ वनभोज जाने भने मात्र दुईजना के, अरू पनि छैन। तर त्यसलाई चाहिँ मैले आज जाने सोचै थिएन कि त्यसलाई चाहिँ टाइगर प्र्याङ्क गर्न लाग्छु मैले चाहिँ जङ्गलमा गएर। स्पिकर र मोबाइल अलरेडी मसँग छ, त्यसलाई चाहिँ थाहा हुँदैन। एकदम एक्साइटेड पुरा, यस्तो वनभोज जाने भनेर पुरा नवरत्न तेल लगाएर आएको कि त्यो टाउकोमा। अनि कारण चाहिँ के हो थाहा भएन। यसको आज म सातो खान्छु, सातो हेर्दै गर्नु होला। अनि आज चाहिँ नाचगान पनि हुन्छ, टिकटक पनि बन्छ। आफ्टर लङ टाइम पछि नै जान लागेको छौँ। अनि राजन आइसक्यो। राजन दाइ हाई गर्दैन आज, कहाँ जान्ला भन्दै त के हो कि क्यामेरा देखेँ कि बोल्नु भने के टी सर्ट मैले अब चाहिँ हामी जान लागेको होइन।
माथि जाने
अनि यो ब्यागभित्र चाहिँ कनेक्ट पनि भइसकेको छ। अब जङ्गलमा गएपछि चाहिँ केही रमाइलो हुन्छ। अब चाहिँ हामी घरबाट निस्किन्छौँ, पकाउँछौँ। आज नाचगान पनि हुन्छ, रमाइलो हुन्छ। उतिर डान्स हेर्ने भने सबैले नाच्नुपर्छ त आज है। के के त दिल नदिया। ल अब आज चाहिँ हामी जान्छ। वास्तवमा मलाई जानै मन थिएन, यसको रिक्वेस्ट मात्र। यो बाहिरबाट आयो नि त, यसलाई एकचोटि बच्चामा चाहिँ पिकनिक गएको, लङ टाइमसम्म जान नपा भएर जानु मन लागेर जानु लाग्यो होइन त। नेपाली बोल्न हिँड्दै गर मायाले। अब हामी निस्किन्छौँ है।
भाइरल गराइन्छ अहिले है।
ल बाबा
ए राम्रो पाउँछ एकदम, खसी पनि लोकल स्पेसल।
ल बाबा छ है।
चरो झरी गयो रुख भित्री कुनामा।
आजको हाम्रो यात्रा चाहिँ माथि हो। My God, जाडो भइरहेको छ। तल त कस्तो गर्मी थियो, यहाँ त पुरै जाडो भइरहेको कि छुट्टै किसिमको मजा त्यहाँ माथि। आज हामी चाहिँ पकाएर खान जान लागेको। फाइनली अहिले चाहिँ हाम्रो गन्तव्य आइसकेको छ बादलको देशमा भने जस्तै ठाउँ, यति रमाइलो कि यति आनन्द ठाउँमा यो चाहिँ आउनु साथ लट्ठी खोल्न थाल्यो होइन। तैँले यस्तो गरेछ भने मेरो एउटा प्लान छ, त्यो सक्सेस हुँदैन। प्लिज मैले भनेको ठाउँतिर जानुपर्छ। दाउरा माथि पाउँछ कि राम्रो त्यतातिर पाउँछ नि। कस्तो लाग्यो त बाटो? बाबाले ठाउँ। फाइनली हामी चाहिँ यो डाँडाको ढिस्कोमा पकाएर खाने आज। यता यस्तो कुहिरो छ, राजन छ अनि म छु। अनि आज छुट्टै एउटा रमाइलो प्लानिङ छ। अनि बाघ गाउँ जस्तो ठाउँ छ है। वा हेर त क्या दामी, तर त के हो कि जस्तो दामी छ कि सिन चाहिँ राम्रो हो कि। मलाई चाहिँ फेरि सायद यस्तो ठाउँ मन पर्ने भएर खालि यस्तै ठाउँ मात्र आउनु मन लाग्छ। अब पकाएर खाने ठाउँ खोजेर हामी चाहिँ पकाउन रेडी गर्छौँ है। ढिला गर्नु हुन राजन, पकाइहाल्नुपर्छ अब है। यहाँनिर चाहिँ चुल लाउनु पर्ला अनि भिडियोको लागि चाहिँ यतातिर ठिक हुन्छ है। यहाँ त पपुलर पपुलर भिडियो छ नि त, क्या माया मार्छु सानोले भन्ने टाइपको। यो यस्तो जग्गाहरूमा चाहिँ आयो भने यस्तो खाली खुट्टा हिँड्न चाहिँ मजा लाग्छ मलाई चाहिँ। जुत्ता सुत्ता खोल, कट्टुस खोल, आरामसँग बस। कट्टु चाहिँ किन खोल्ने होइन, खुट्टाले त चिसो हुन्छ नि, कट्टु गरेर चाहिँ अन्त नि चिसो हुन्छ नि त। त्यही भएर होइन, कस्तो राम्रो कुहिरो छ क्या राजन डेन्जर बवाल। अब चाहिँ मेरो प्लानिङ एउटा पुरा गर्नुपर्छ, दाउरा खोज्न पर्छ है।
ठिकै पछि हेरेको।
यता त दाउरा यस्तो छ कि हेर्छ, यतातिर सुकेको झाडीहरू यतातिर हुन्छ कि दाउराहरू। चिलाए दाउराको लागि त राजन म किन पागल भइरहन। यस्तो गरौँ छोड, यस्तो झिझाले हुन्न कि राजन। त्यहाँनिर बरु मुढा देखेँ कि मैले झोला लगाएर मलाई डिस्टर्ब भयो, त्यही भएर म आएँ कि। तर म चाहिँ उ गरेर अन्त अगाडि होइन। अनि त्यो उसमा के अरे त्यो मुढाहरू टाइपको छ कि उसमा
पर्दैन अलिकति त्यो।
ऊ त्यो फुलहरूको बोट नि। ऊ त्यहाँ हेर्न, उता झन् कस्तो राम्रो राम्रो छ क्या। ऊ त्यो फुलको बोटमा, ऊ त्यो चिलाउनेको बोटको फेदमा हेर्दा अलि अगाडि क्या, अलि अगाडि। ओए ए हेर्दै नि कस्तो फिल हो? खुट्टा उचाली त्यस्तो अहिले डर लाग्दैन मलाई। ए दिइरहेको थिइस् त मैले भन्दा नि मेरो कुरा नसुनिकन मतलब गर्थेनस् त। कस्तोसँग त खुट्टा उचाल्ला बाघ आयो नि भाग्ने पो हो त, ऊ त पुरा खुट्टा उचाल्यो। ओइ बहुत रमाइलो भयो। सो गाइज यो चाहिँ एउटा रमाइलो मात्र थियो, खाली गरिरहेको हामीलाई
छैन।
सो गाइज यो त एउटा रमाइलो मात्र थियो। अब चाहिँ हामी हिँड्न हिँड्न छोडिदिएको, धेरै चाहिँदैन। अब चाहिँ हामी खानेकुरा पकाएर खान जानको लागि चाहिँ अब दाउरा खोज्ने काम भइरहेको छ। खानेकुरा पकाउँछ, रमाइलो हुन्छ, टिकटक भिडियो पनि बन्छ, रमाइलो रमाइलो हुन्छ, हेर्दै गर्नु होला है त। ए बाघ कराएर, ए यो अघि बाघ करा भएर डराएर गाई भाग्यो। मैले मेरो साथीलाई डर देखाइदिएको थिएँ, त्यही हो। फेरि सुन्ने ल पाउन है, बाघ करा सुन्ने रे। त्यस्तो मान्छे, अरू मान्छे गाई भागाभाग भएछ कि, डर लाग्यो। यो तपाईँ नि तर्सिनु भयो क्या हो? यता बाघ आउँछ। ए हस् हस् हुन्छ ल। कहिले कहिले त आउँछ अरे, कहिले कहिले त आउँछ अरे क्या बाघ। अब चाहिँ हामी चाहिँ खानेकुरा पकाएर खान्छौँ। यस्तो गरेर आज यार झोलाबाट सबै सामानहरू झिकौँ। वनभोज आएर आएकै नबोलेर भोकै जानु, दुईजना मात्र वनभोज आएको, त्यो पनि आगो नबलेर भोकै जानुपर्ने स्थिति आयो नि त। बरु घरमै पकाएर घरमै खाएर आउनु पर्ने के।
त्यस्तो नभन न यार, आइसकेपछि सक्सेस गरेर जाने हो त्यतिकै।
खुब ए मलाई आगो बाल्न आउँदैन, उ गर्न आउँदैन, मान्छे त ए फेरि मेरो लास्टमा मासु खाने त्यो वनभोज खाने नि झगडा चाहिँ पर्छ। आगो नबलेर तैँले एकदम गद्दारी काम चाहिँ के गरिस् भने यहाँ एउटा जुगा आएको थियो, त्यो जुगालाई तैँले फ्यालिनस् के टाढा।
2 hours later.
जाऊँ घर।
भयो के भयो करे बस ल।
यस्तो दन्के आएको कराई बसाल्न नि तैँले त के आगो बलाइदिएर हाले के? ए प्रभु, ए प्रभु, लाउने
बलेछ कि बलेछ हेर छोड न पहिला यहाँ बोल्न देऊ।
आगो बले यहाँ
बलेको अनि हुन्छ।
चुलोमा आगो बले। कुन दिनमा आएछु म पिकनिक, त्यहीँमाथि यस्तो आगो बाल्नु नै आउँदैन रहेछ।
अति नभन न फेरि। फेरि रोइदिन्छु नि। कति राम्रो कालो।
गाह्रो।
हुन्छ कि हुन्छ न।
म त टिकटक बनाउनु पऱ्यो। बलेन क्या आगो रहेछ नि।
ए बलेछ के फेरि कस्तो
बले भन्थेस् त अघि त। खै
रुक न।
कति रुक्ने हो, 2 घन्टा भइसक्यो।
आइज ल झ्यास खान जाऊँ। कस्तो यार, आगो नबलेर पिकनिकै त ल यार।
ल्याएको सलाई नै आधी भइसक्यो यार।
चिलले हल्का हाँसिदिन्छ नि थाहा पाउँछस्। अब छोडिदे, अगाडि चिउरा राख्ने, मासु घरभरि पकाएर खाने, चिउरा यहाँ खाने। के हुन्छ त? हुन्न यस्तो झ्यासहरू राजन।
हुन्छ,
होइन, यो झ्यासहरूलाई यस्तो तल राख्नुपर्छ कि यस्तोमा दाउरा नि काँचो काँचो भयो क्या हाम्रो राजन कसम।
यो सब हटाउ, अनि फेरि हुरुरु हुन्छ फेरि।
हटा, मलाई मात्र काम नहटाउ त, इन्जिनियर होस् क्या। अब बनेन भने त घरि पिकनिक सिकनिक रद्द। तर तै सलाई त्यो एउटा किन तर अवार्ड दिनुपर्छ तँलाई त, राष्ट्रिय अवार्ड पुरस्कार हुन्छ नि त्यो राजाहरूले पाउने।
यहाँ बाल न पहिला
दुइटा किन्नु पर्छ सलाई भने ला तिनवटा काटियो अब त। के खालको सलाई हो यो?
यसोमा त ल
सलाई नि यस्तो नि हुन्छ त सलाई यति छ के?
हेर न, पैसा कसैको बेइज्जत नगर्दै नि यार, बिस्तारै गरौँ न, भइहाल्छ।
यत्रो सलाई कति रुपियाँ यसलाई?
5 रुपियाँ
5 रुपियाँको सलाई त्यस्तो हुन्छ। के हो यो?
गेडा
त अनि ए भाइ, त्यो अगाडि माथि राखेर कहिले पनि बल्दैन।
भयो के भयो, छोडिदेऊ छोड।
त जति यति बल्न साथ भयो अनि निभेपछि
अब हेर न ल,
1 hour later.
यो उसको त्यो बेला है।
आगो बल्दैन हेर, आज नजाम पानी परेको भनेको त नि।
अब अर्कोचोटि आउँदा ए
अर्कोचोटि आउने होइन, माथि आकाशबाट चाहिँ पानी पर्न रेडी भयो बादल हेर्छ।
पर्दैन यस्तो काम रहेछ।
लियो लियो
एकछिन बोल्न देऊ न।
4 बजिसक्यो यार।
ल ल हाल हाल,
ओइ अलि त धक्का त त्यसलाई। ए प्रभु, यस्तो दुःख खाना पो आएछ हामी त यस्तो बाटोबाट। यस्तो सिन त राम्रो छ तर गाह्रो भइसक्यो।
चिसो चिसो आउँछ रहेछ।
यही हो आगो भित्रको दाउरा, कति नि बोले छैन।
हाल न माथि, आगै पुगेन होला अनि।
आज हाम्रो पाक्दैन थाहा पाइसकेँ मैले।
ल ल,
त्यो
दुई चिल्ली बनाऊ, दुई चिल्ली यो यतिको हालेर, यो त छुँदै छैन।
दुईवटा चुलो मात्रै हुन्छ,
दुई खुट्टे बनाऊँ भन्ने कि
गरम न फेरि मासु सासु घोप्टेर फेरि भयो माटै माटो होला नि।
उठाउँदा एकचोटि कस्तो एङ्गलमा ल्याएको कि यसले। ल
अलि त ढकल न, टाउलो सोचेछ क्या यसलाई।
ल,
अब चाहिँ बेस्ट भएन, संसारको बेस्ट हाम्रो जिउ भएको थियो। आगो बलेपछि मात्रै तेल फुटाउनु, फेरि तेल मात्रै फुटाउनु भएन। पोल्यो चाहिँ बल्ल खुसी लाग्यो मलाई। अब यस्तो गरौँ राजन, बडा के अरे त पकाउने हो कि म पकाऊँ?
म पकाउँछु, जाउ तिमी
म कहाँ जाने?
बनाऊ न टिकटक।
म टिकटक बनाउँछु, दामी बनाएर ऊ गर।
ल हेर ल,
अनि म चाहिँ यसो भिडियो गर्दै गर्छु, अनि त भिडियो खिच्न आइज, म रेडी हुन्छ है।
ल ल
ल वाउ यम्मी,
रहने हामी पनि सहर जान पाए पनि हुन्थ्यो है। सहरमा हुलका हुल मान्छेहरू हुन्छन् रे, ठुल्ठुला घरहरू हुन्छन् रे, झिलिमिली बिजुली बत्तीहरू हुन्छन् रे।
झिलिमिली बिजुली बत्तीहरू मलेखुमा देखाएको छैनस्?
मलेखु बजार त एउटा सानो खोल्चो जस्तो मात्रै हो रे, सहर त ठुलो समुद्र जस्तै हुन्छ रे।
भइगयो अब चुप लाग।
ल त चाहिँ किन रिसाएको नि?
भइगयो भइगयो, जा आफ्नो काम गर।
वाउ है, thank you so much. दामी। र जहाँ जहाँ बुढी मान्छेको क्यारेक्टरमा एउटा दुइटा भिडियो बनाउँछौँ।
पिरतीको पालायो आगो पुरा भयो।
आमामामा यार, म झन् नाङ्गै छु त, तल पनि लाग्थेन गएँ क्या। त्यो नगर्ने एकछिन त्यसलाई छोडिदे, बिचरा भोक लाएर होला, दिएँ नि त थोरै।
कहाँ फाल्नुपर्छ?
सो फाइनली गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ। उजा ए जुका।
ल
सो अब चाहिँ हामी जानुपर्ने हुन्छ, धेरै बेर लङ टाइमै बस्यौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। भिडियो पनि बनाइहालेँ, के कस्तो लाग्यो राखेँ पनि है, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अब गाजल साजल यताउता फोगरे होला, जहिले म चाहिँ भिडियोमा फोगरै देख्छु, रियलमा चाहिँ म फेरि सफा छु है राजन, एकदम सफा छु। अनि जति पनि हुन्छ सबैले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो चाहिँ A1 आउँछ। आजको लागि चाहिँ ओके बाबा guys, love you all, bye गरिदिए।